बालन प्रधानमन्त्री हुँदैनन्।
तर अब रास्वपाले त अघि सार्यो नि त उनलाई।
नाम अघि साह्रो नि, त्यसले झन् त्यही भएर तपाईँले अघि भनेकै कृष्णप्रसाद भट्टराई बनाइदिने कुरा पनि आउँछ। एउटा नम्बर 1, रास्वपाले अघि सारे पनि उनको 40 जना समानुपातिकहरू पर्ने गरी लिस्ट बुझाएन। नम्बर 1, 10 जना मात्रै समानुपातिक उनको पर्ने सक्ने सम्भावना छ। त्यो पनि 60 जना समानुपातिक हुने अवस्था भोट ल्यायो भने हेर्नुहोस् है, 50 जना ल्यायो भने 7 जना मात्रै पर्छन्। हेर्नुहोस् है, त्यहाँ तपाईँले मैले हेरिसकेको छु। अब 10 जना मात्रै समानुपातिक उनको पर्ने बित्तिकै के हालत हुन्छ? अब 4 जना मात्रै पर्ने गरी उसको भएको छ के अरे यो 18 जना दिएकोमा 4 जना पर्छन् हाम्रो कुलमान घिसिङको। कुलमान घिसिङ के हुन्छ त त्यहाँनिर? होइन चाहिँ उसलाई कति रिस उठ्छ त भनेपछि कुलमान घिसिङ अब त्यही ऊर्जा मन्त्रीमै रहन थन्किने भयो जस्तो लाग्यो। त्यो त्यसो गए पनि यताउता गरेर बालेन विकास मन्त्रीमा जान्छन् होला जस्तो लाग्छ, किनभने बालेन प्रधानमन्त्री हुन पाउँदैनन्। लास्टमा ती थन्की हुन्छ। बालेनलाई सुरुमा कहाँ उठ्ने चुनाव छ अब हेर्नुहोस्, समानुपातिकमा त धोका दिइहाले, अब कहाँ उठ्ने भन्ने कुरा आउँछ। भावुक बनाएर झापामा लगेर उठाए पनि हार्छन्, भावुक बनाएर पुर्खेली थलोमा जाऊ नभन्दा त्यहाँ पनि मान्छेले लखेट्छन् दुई ठाउँ। बाँकी रह्यो उनले अहिले इन्ट्रेस्ट लिएको जुन छ नि 2 नम्बर काठमाडौँको, त्यो पनि गलत हो, किन त्यहाँ सोभिता गौतमले पहिले जितिसकेको ठाउँ हो, जितेको मान्छे जितेको ठाउँमा दिनुपर्छ, त्यो न्यायिक निर्णय उ हुन्छ। तपाईँ आउनुपर्छ 1 नम्बर भनेको मैले यहाँनिर। काठमाडौँको 1 नम्बर उठ्नुभयो भने उहाँलाई फाइदा छ। फेरि मेयरमा उठ्दा श्रीमतीलाई हराएँ, सांसद उठ्दा श्रीमानलाई हराएँ, श्रीमान श्रीमती दुइटै हराएको लौह पुरुष गणेशमानको भन्न पनि पाइयो होइन, किनकि गणेशमानको बुहारी उठेको दिन मेयरमा हराएको उसले। अब प्रकाशमान सिंह उठ्छन् उठ्छन् त्यहाँनिर 1 नम्बरमा, पहिलेदेखि उसको ठाउँ हो, अनि उसलाई पनि हराउँछन्। किन मैले त्यो ठाउँको भोटरहरूसँग एकदम धेरै कुराहरू किन गरेको छु, अलि एजुकेटेड ठाउँ छ क्या त्यो, त्यहाँ थोरै भोट पनि छ फेरि त्यो 1 नम्बर क्षेत्र, अनि त्यसो त्यहाँ उनले जित्न सक्छन्, किनभने पहिले आएको उनले मेयर हुँदा पाएको भोटहरू हेर्ने हो भने त्यो रेसियो निकाल्ने उसले त्यहाँ जित्न सक्छ। त्यो सबैभन्दा सुरक्षित ठाउँ हामी जसरी बङ्कर रूपी गोर्खामा गए प्रचण्ड भन्छु नि, त्यसरी बालेन पनि बङ्कर रूपी काठमाडौँको 1 नम्बर क्षेत्रमै आउनुपर्छ। त्यो विजय मिश्रले भनेको मानेन भनेदेखि त्यो प्रदीप गिरीले एउटा मधेसी पनि प्रधानमन्त्री हुन्छ भन्ने देख्ने कुरा त्यहीँ उठ्दैखेरि तुहिन्छ, फेरि दोस्रो एसटीमै तुहिन्छ, किन अर्को ठाउँ उठ्यो भने हार्छन्, त्यहाँ मात्रै जित्छन् भन्ने भनिसकेँ है तपाईँलाई। अहिलेसम्म चर्चा भएको ठाउँहरू मैले च्यालेन्ज के पनि भन्ने थाहा छ, कहाँ बासँग कुरा गर्छन्, कुन दिन च्यालेन्ज दिन्छन् महेश बस्नेतले, आइज भक्तपुरको 2 नम्बर त कसरी हेर त मसँग आइज, पहिले छोरासँग लड अनि बाउसँग जा भनेर भन्ने भने त्यही भक्तपुरको 2 पनि हार्छन्। ती भक्त 2 गयो भने त्यो हार को भन्दाखेरि तपाईँले हेर्नुभयो भने बालेन हार हेर्नुहोस् है।
अब जित्थे भने पनि यहाँ रवि छन् पछाडि फेरि डेन्जर होइन। अब यो
रविले अन्त होइन, रविले भन्दा रवि त प्रधानमन्त्री हुन पाउँदैन,
रवि त अब केपी ओलीको उसमा गृहमन्त्रीसम्म भइसकेका मान्छे हुन् होइन,
त्यही त त्यो पनि छ। अनि अर्को कुरा तपाईँले हेर्नुभयो भने रविले के भन्छ, यही तालमा यसलाई पनि यसमा लुडाइदिउँ भन्ने खालको हुन्छ नि। तर म त एउटा के भन्छ भने स्वर्णिम वाग्ले संसद दलको उसले जितेर गयो भने अब आयो स्वर्णिम के अरे को जित्यो बढी भन्ने कुरा, 60 जनाभित्रमा 60 जनामा 60 जनाको उठ जित्छन् उनीहरूको, मैले देखेको छ है, 55 देखि 60 हुन्छन् तिनीहरूको टोटलमा रास्वपाको है।
रासोपाको।
अब त्यसको संसद दलको नेता उठ्यो भने स्वर्णिम वाग्ले यसो हिसाब गर्छन्, भाग त्यहाँ मधेसीलाई हुनुहुँदैन भन्ने खालको एउटा कल्चर आउँछ नि त। त्यो कल्चरले के गर्छ भन्दा स्वर्णिम वाग्लेलाई उकास दिन्छ। अमेरिका र भारतले पनि के गर्छ भने सुन्नुहोस् है त, अमेरिका चाहिँ स्वर्णिम वाग्ले भए पनि बालेन भए पनि ठिक भन्नेमा छ, तर भारत चाहिँ स्वर्णिम वाग्ले कि बालेन भन्दाखेरि बालेन होइन स्वर्णिम वाग्ले भन्ने पक्षमा छ कि फेरि। अनि भारत र अमेरिकाको चोइसको व्यक्ति भनेको त्यसभित्र स्वर्णिम वाग्ले हुन्छन्। अनि स्वर्णिम वाग्ले तिमीले उठ्नै पर्छ भनेर उठाइदिन्छ। अनि स्वर्णिम वाग्ले र बालेन बिचको संसद दलको नेताको चुनाव भयो भने के हुन्छ, बालेनको त्यही गगनको 25 जस्तै आउँछ, गगनको बराबर 25 उसको आउँछ, लमसम त्यही 25मा आउँछ। अनि स्वर्णिम वाग्ले हुन्छन्। अब त्यस पछाडि के भने ती पनि उसको ब्लक भयो, ठिकै छ, त्यहाँ संसद दलको नेता भयो अरे, ल त्यसमा त्यो पनि गएर गयो अरे, अन्तिमसम्म संसद दलको नेता हुनु पऱ्यो। 60 सिट भएकोले संसद दलको नेताले सब प्रधानमन्त्री हुन्छ। शेरबहादुर देउवा कति सिट थियो भए हेर्नुहोस् त, 60 भन्दा त बढी थियो नि त, सबभन्दा 95 थियो होइन, 90-95 हुनेको त त्यहाँ प्रधानमन्त्री हुन पाएनन्, यो संविधान यस्तो छ। अनि 60 सिट ल्याउनेले प्रधानमन्त्री बनाउँछ नि, रविले साइन गर्ने बित्तिकै प्रधानमन्त्री हुने भयो त, रविले आफ्नै श्रीमतीलाई बनाइहाल्थ्यो नि। त्यसो भएपछि तपाईँलाई के देख्छु मैले यो भनेको, यो सबै हेरिसकेपछि मान्छेले के भन्छ यो मान्छेले भन्छ, तर एकदम रियालिटी भनेको व्यवहारिकमा। अब चुनावमा उठ्यो भने अन्तर्घात हुने सिस्टम हुन्छ फेरि त्यहाँनिर, जसरी गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई अन्तर्घात गरिदिएका थिए त्यो पनि हुन्छ। यदि यो बिचमा कुनै कथाचित जुन आशीर्वादले उनी छुटे नि त्यही आशीर्वाद प्राप्त भएर उनको मुद्दा पनि क्लिन चिट पायो भने अब पहिलेको परिस्थिति फरक थियो। अब हाम्रो बालेन के अरे रवि दाईले प्रधानमन्त्री हुन पाउने भएपछि बालेनजी कि टाटा कि यहाँनिर विकास मन्त्री भएर बस भनेर रवि नै संसद दलको नेता उठिदिन्छन्। किन समानुपातिक पनि उनीहरूको सिट बढी आएको हुन्छ, प्रत्यक्ष जिते उनीहरूको आएको हुन्छ, उसले त्यति पनि लड्यो भने पनि उसले संसद दलको नेता भइहाल्छन्। त्यसपछि के हुन्छ, बालेन त हेरेको हेरे। त्यही भएर मैले सुरुमै भनिदिएको, हिजो अस्ति भनिदिएको, यही ठाउँमा मैले भनेको थिएँ के भनेदेखि यसो सबै विश्लेषण गरेँ झससँगले मैले त्यो उसलाई सम्झेँ क्या, प्रचण्डलाई। प्रचण्ड पनि एकपल्ट भित्ते राष्ट्रपति भएको थिए, यी पनि अब भित्ते प्रधानमन्त्री हुने भए भनेर मैले भनेको गुणा भाग गरेर त्यही आउँछ कुरा फेरि रिजल्ट त हेर्नुहोस्। अर्को तपाईँलाई घटना बताइदिन्छु, अर्को चाहिँ एकदम सिरियस कुरा चाहिँ है, जनयुद्ध गराउन कसले लगायो भन्दाखेरि प्रचण्डले आफ्नै ख्वाबले गरेको होइन रहेछ। भारतले अमेरिकाले धेरै सहयोग गरेर जनयुद्ध त्यो त 10 वर्ष गएको रहेछ। तर जनयुद्ध गरेपछि अब म त कार्यकारी राष्ट्रपति बनाइदेलान् भारत र अमेरिकाले भनेको यी त्यही संसदीय दलको उसमा जा चास्नीमा डुब्लिकेट मार्न जा भनेपछि पहिलो संविधान सभाबाट हुन नदिएर त्यसबाट तिनीहरूलाई फेरि कमजोर बनाएर दोस्रो संविधान सभा गराएर नाटक गराएर कमजोर लुते बनाइदिएर अनि बाध्य भएर संसद व्यवस्था जान लगाएर संसदीय व्यवस्थाको चास्नीमा डुबुल्की मार कमा रमा भन्ने मात्रै, तेरो कार्यकारी हेरिरख भनेर भनेर उसलाई दुईवटा देशले बन्न नदिएको। ठ्याक्कै यो र बालेन त्यस जेनजी युद्ध पनि त्यस्तै, आन्दोलन त्यस्तै भयो। 10 वर्ष जनयुद्धको जस्तै बस्यो त्यसो आन्दोलन जस्तै जेनजी आन्दोलन पनि झन् उग्र भएको थियो नि त दुई दिनमा एक दिनमै। यो आन्दोलनको नायकी भनेर चिनेको बालेन हो। अब बालेनले के सोध्यो भने म त कार्यकारी राष्ट्रपति मात्रै उठ्छु, अहिले कहाँ प्रधानमन्त्री हुने हो र भने के भावुक भएर ठ्याक्कै प्रचण्डले गरेको भावुकता यहाँ देखायो। यसरी चक्करमा घुमाइदियो। अब जा त्यहाँनिर यही व्यवस्था मान, सङ्घीयता मान, यो संविधान मान, त्यहाँ खुरुक्कसँगले त राजसभामा गएर भए पनि प्रधानमन्त्रीको उम्मेदवार भएर त यही संसद व्यवस्थामा प्रधानमन्त्री भएर रमाइरख भनेर आदेश दियो अमेरिकाले। अनि उसले हतपत आएर के गर्यो भनेदेखि बुवाको काम क्रिया सकेपछि अनि उसले अब चाहिँ भएन बा, प्रचण्डलाई त राष्ट्रपति हुन नदिएको मान्छे मलाई पनि कार्यकारी प्रधानमन्त्री के हुन दिन्थ्यो यसले भनेर डरले हतपत यहाँ मिलेर गए। अब यो सबैले के भन्छन्, बालेनको वाह वाह देखेर रविले मानेको यो हुँदै होइन। फेरि रवि आफू हुन नपाउने भएपछि मात्रै ल्याएको हो के, रवि आफू हुन नपाउने कानुनी व्यवस्था बुझेर मात्रै उनले ल्याएको। यति कुरा पनि बुझ्दैन फेरि बालेनले। उसले चाहिँ मैले त्यसलाई एउटा शब्द, राम्रो शब्द मैले चयन गरेको छु, मान्छेले अलिक धेरै व्याख्या गर्न थाल्यो त्यसको। त्यो भनेर के भनेको छ भने थाहा छ, संसदीय व्यवस्था कम्युनिस्टहरूले संसदीय व्यवस्था भनेको खसीको टाउको देखेर बाख्राको मासु बेच्ने, कुकुर मासु बेच्ने भने नि त्यो कम्युनिस्टले भने। तर यो महासिल्ली रवि लामिछानेले के गर्छ त, खसी रूपी बालेनको टाउको देखाएर आफ्नो मुद्दा क्लियर गर्ने, उसको धुन्द त्यो हो, त्यहाँ कम्युनिस्टले भनेको त्यो हो। यो संसदीय व्यवस्थालाई यसरी नचाउने अनि त्यसैको पछाडि जनता लागेको देखेर म चाहिँ है थोडा खाना बनारस रहना भनेर मैले हर्क साम्पाङ नै ठिक राष्ट्रवादी यही हो अहिलेसम्मको स्थितिमा है। फेरि पछि के होला थाहा छैन, अहिलेसम्मको स्थितिमा हर्क साम्पाङ नै सबैभन्दा राष्ट्रवादी व्यक्ति हो है भन्ने मैले विश्लेषण गरेको छु। रहन्छन् अनि मैले गाली गर्नेलाई अझै गर्नु भनेको छु, किनभने गाली कति प्रकारका गर्छन् भन्ने मैले बनाउनु पर्ने छ कि रिसर्च गर्दैछु म फेरि। गाली कति प्रकारका गर्छन्, सबैभन्दा छुच्चो गाली कुन हो होइन, अनि सबभन्दा सभ्य गाली कुन छ, त्यसलाई ल्याएर गालीका प्रकारहरू बनाउनु पर्ने छ होइन। नेपालीहरूलाई कस्तो कस्तो गाली गर्न आउँछ भन्ने छ होइन, अनि एकदम रिसाएको बेला कस्तो गर्छन् होइन। अब त्यो सबै कुराको एउटा कलेक्सन म गाली गरेको कपी गरेर राखेको छु, अनि गालीका प्रकारहरू बनाएर ट्याक्क ट्याक्क राखेको छु, अनि गालीका 101 प्रकार भनेर किताब त्यो पनि बिक्री हुन्छ मेरो त। अनि मैले त त्यसरी लिएको छु। अब यो गाली गर्ने फेरि कम नगर्नु, अझै गर्नु के। फेरि मैले अर्को पनि एउटा खोजेको छु, हेर्नुहोस् न, एकदम राम्रो कुरा, एउटै भिडियोमा 30वटा 40वटा कमेन्ट एउटैले गरेर हुन्छ, त्यसले गाली गरेर गरेर हुन्छ नि त। अनि त्यो चाहिँ तलबी भनेर बुझेको छु मैले, तलबी गाली भनेर त्यसको नाम राखेको छु मैले, त्यसको बारेमा तलबी गाली भनेर राखेको छु। किन एउटाले एकपल्ट गाली गरे त भयो त एउटै भिडियोमा, तर 40 पटक 50 पटक गरेपछि ओहो यो त कतिवटा गऱ्यो भने कति पैसा दिन्छु भने होला, जति बढी हाल्यो त्यति पैसा आउने होला, दिनभरि भन्छ हजुर मैले यतिवटा गाली गरेँ हेर्नुहोस् न पत्यायो भन्छ र, अनि यति पैसा मेरो चाहियो भने महिनामा थाप्ने वाला त मान्छे। अनि यो त्यस्तो गालीलाई मैले एउटै भिडियोमा 10 भन्दा बढी गाली गरेको मान्छे छ भने त्यसलाई चाहिँ मैले तलबी गाली भनेर राखेको छु। यो त्यो प्रकार। अब तपाईँले कहिले तलबी गाली सुन्नुभएको थियो? प्रकार आइसक्यो मेरो दिमागमा, अनिखेर किताबै तयार हुने भइसक्यो अनिखेर। अनि यो रमाइलो छैन त हेर्नुहोस् त, गाली गर्नेहरूले पनि सोध्छ अब नयाँ गाली प्रकार गर्नुहोस् न, पुरानो गाली के गर्नुहुन्छ? अब तपाईँ नयाँ नयाँ कम्ती मलाई 101 भनेर जुन राज संस्था फर्किन सक्ने 101 कारण भन्ने किताब लेखेको थिएँ नि, मलाई नेपालका गाली गर्नेहरूको 101 गालीका प्रकारहरू भनेर मलाई लेख्न रहर लागेको छ। तर यो सिजन एकदम मलाई पर्फेक्ट छ, त्यही भएर म त त्यो गालीलाई एकदम फुल वर्षाको जस्तो लागेको छ मलाई। अर्को गाली प्रकार आयो, आहा थपियो एउटा भन्ने हुन्छ क्या मलाई त। अर्को गाली गर्ने त्यो उस्तै खालको हुन्छ कि त्यही पुरानो गाली गऱ्यो नयाँ गाली गऱ्यो हुन्थ्यो नि जस्तो लाग्छ, किन नयाँ प्रकार थप्न पाइन्छ भन्ने।
डाक्टर साहब, यो सुन्दा रोचक लागे पनि एक खालको रिसर्च गर्नेहरूका लागि यो नयाँ विषय हो होइन।
कति राम्रो हो त नि।
तर डाक्टर साहब, अब यो पुराना राजनीतिक दलहरूको स्थिति चाहिँ के होला? यो नयाँ वैकल्पिक शक्ति भनेर जो अहिले रविलाई मियो बनाएर जसरी बालेन र कुलमानहरू घुमिराखेका छन्, यो वैकल्पिक फोर्स यसलाई मान्ने हो भने पुराना दलहरूलाई यसले साइजमा ल्याउन सक्छ? त्यस्तो चुनावी सम्भावना रहन्छ? माहौल के छ, के देख्नुहुन्छ?
यो संविधान भएसम्म रहँदैन। यो संविधान च्यातेर फाल्नु भयो, मैले अहिले भनेको तपाईँसँग एक वर्ष गर्दै भन्दैछु, यो संविधान मैले यो डाक्टर शेखर कोइरालाले भन्छन् यो संविधानले बहुमत कसैलाई पनि दिँदैन, संविधान यस्तो छ बहुमत हुँदैन हो त्यो त छ नि। त्यसै गर्दा किन यो संविधान च्यातेर फालेर कल्याणै श्रेष्ठ बरु प्रधानमन्त्री बनाए पनि अथवा यो प्रकाशमान सिंह राउत भन्ने अहिलेको उसलाई हाम्रो प्रधान न्यायाधीशलाई बनाएर भए पनि यो फ्याँकेर बहुमत आउने गरेको संविधान बनाएर एउटै पार्टीको बहुमत आउने गरी संविधान बनाएर गयो भने 5 वर्षमा चुनाव रहन्छ, सरकार रहन्छ। होइन भने त नि यहाँ त के हुन्छ थाहा छ, बहुमत हुँदैन। जुन जोगी बालेन पनि गए पनि जुन जोगी आए पनि काने चिरेको भन्ने स्थिति हुन्छ। बालेन त अझ मैले के भन्छ, यो चन्द्रलोकको नेता भन्दैछ, बालेन पृथ्वीलोकको नेतै होइन, चन्द्रलोकको नेता हो। मान्छे भेट्दै भेट्दैन भन्छन् अनिखेर, त्यो सुदन गुरुङलाई मात्रै भेटेर हुन्छ, भोट आउँछ, मान्छे भेट्नु पऱ्यो नि त। त्यसो भएपछि चाहिँ मान्छे नभेट्ने चन्द्रलोक मान्छे हतपत मान्छे भेट्न पाउँदैन नि चन्द्रलोकमा गएपछि त। अनि त्यो चन्द्रलोकको नेता मात्रै हो। भुइँमा चाहिँ यहाँको त के छ, यहाँको माटो पानीमा भिजेको मिथिला माइट पाइन भन्छ कि, मिथिला माइट पाइनमा भिजेको मान्छे चाहियो। त्यो बालेन पनि मिथिला मैथिली कल्चरको भए पनि तर मिथिला माइट पाइनमा घुलेको छैन। तर हेर्नुहोस् हर्क साम्पाङ वीरगन्जको ठोरीसम्म पुगेको छन् के मान्छे, सोलुसम्म पुगेको छन्, हेर्नुहोस् सगरमाथाको झन् पुगेको छ, झापा त भन्न पूर्व त गयो बुटवलसम्म पुगेका छन्। अब चुनावको बेलामा उता पनि जान्छन् होइन। त्यो सबै गरे हेरेपछि त महेन्द्रीय प्रवृत्ति भन्छ क्या, गाउँघर घुमेर गाउँको समस्या बुझेर विकास गर्ने हुन्छ नि त। फेसबुकमा गएर कहाँ विकास हुन्छ? अहिले पनि किसानहरू त मार्कामा छन्, अहिले पनि मजदुरहरू मार्कामा छन्। मजदुर किसानप्रति बालेनको भावना के आएको छ, काम गरेको देख्नुभएको छ? बालेन सहरियाहरूको लागि ठिक, पश्चिमा संस्कृतिलाई आयात गरेर नेपालमा घुलमिल गराउन बालेन ठिक, तर नेपालको मूलवासीहरूको कल्चरलाई स्थापित गर्न त हर्क नै ठिक छ नि त। कति तुलना गरेर हेर्नुहोस् तपाईँले, त्यो खट्न सक्ने, गाउँमा गएर बोल्ने, उसको भाषणको कला हेर्नुहोस् त, गीत गाएर त्यहीँको लोकल भाषा त्यो के कुनमा मिल्छ सन्दर्भमा गीत गाएर मान्छेहरूलाई त्यो जुरुक जुरुक उचालेर, त्यो त कस्तो लाग्छ उनको त्यो शैली छ नि, भाषण गर्ने शैली, त्यो विकासानन्द शैलीभन्दा ट्याक्कै छ उस्तो छ।
तर एकलकाँटेपनले गर्दा उनी पार लाग्दैन, उनले गरी खाँदैनन् भन्छन् नि त मान्छे।
ए सर, एकल काटे त तपाईँले को थिएन, जो पनि नेता हुन्छ नि जिद्दी, मलाई प्रदीप गिरीले भनेको कुरा चाहिँ हुन्छ क्या, प्रदीप गिरी ए जो पनि एउटा जिद्दी मान्छे हुनुपर्छ नि बल्ल त नेता सक्सेस हुन्छ। धेरै ठाउँमा कम्प्रोमाइज गरी हिँड्ने मान्छे नेता सक्सेस हुँदैन।
उनले त्यो भनेका पनि छन् अहिले कुलमानलाई उनले आफ्नो विचारमा 2 महिना अडिन नसक्ने मुलाले देश चलाउँछ भनेर उनले कुलमानलाई मुख छाडिरहेछ।
हो उसले भने मलाई त प्रदीप गिरीले उहिले भन्नुभएको, जिद्दी नगर्ने मान्छे, विश्वको जुन पनि घटना हेर्नुहोस्, ठुल्ठुलो परिवर्तनहरू, एउटा जिद्दी गरेको मान्छे आउँछ भने उसले जिद्दी गरेर जुन बोलिरहेको देख्छु नि, कहिलेकाहीँ टिभीमा हेर्छु, पनि प्रदीप गिरीलाई झन् प्रदीप गिरीले मलाई भन्नुहुन्थ्यो, प्रदीप गिरीको आश्रममा बस्तीपुरमा राखेर हेर जिद्दी नगरेसम्म मधेस आन्दोलनमा कसले जिद्दी गरेर त्यो भयो त्यो पनि बताउनुहुन्छ क्या। दुईवटा जिद्दी मान्छे थिए, एउटा कृष्णबहादुर यादव भन्ने त्यहीँको थिए केन्द्रीय सदस्य फोरमको, जसले राम कार्कीहरूलाई जानै दिएनन्, त्यहाँनिर जिद्दी गरे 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 होइन, र अरूले जान्दैन जान्दैन अब बिचराहरू गइरहेको छ नि, आइसके टप्न दियो भने हुँदैन भनेर त्यसले जिद्दी गरेर जान दिएर त्यहाँ गोली चल्यो। अर्को चाहिँ फेरि जिद्दी को थियो भन्दाखेरि मातृका यादव, लास लिएर बसिरहेछन् त्यहाँ के अरे मान्छेहरू माग पुरा गर भनेर न्याय पाउनु पर्छ भनेर लासै बोकेर लुटेर हिँड्दै मातृका यादव लासै बोकेर हिँड्दै लु भनेर, कति जिद्दी मान्छेहरू नि त। अब यो जिद्दी दुइटा जिद्दीको ग्रह त्यो भएर मधेस आन्दोलन त्यत्रो फर्स्ट आयो हेर्नुहोस्। भनेपछि अहिले जिद्दी गरेर जुन किसिमले हर्क साम्पाङले गर्दैछन् त्यो नेपालको राष्ट्रको लागि, नेपाल बचाउनको लागि लुसिफर टाइपका मान्छेहरूले त तपाईँले जेलेन्स्कीको कल्पना गर्नुहोस्, अनुहार मिलाउनुहोस् त, अब बालेनको अहिले दारी काटेको चस्मा हटाएको हेर्दाखेरि त त्यो जेलेन्स्की कुन छ नि, के कुन देश गरेको थियो अहिले चर्चा भइरहेछ नि त्यहाँनिर,
युक्रेन।
त्यस्तो युक्रेन जस्तो ऊ पनि कलाकार थियो अरे, यो पनि कलाकार के अरे के ऱ्यापर भनेर त्यस्तो भइदियो भने के ठेकान। अनि त्यसो भए मैले के सोचिरहेको छु भने कम्तीमा भुइँ मान्छे जो चन्द्रलोकको नेता होइन, जसले पश्चिमा संस्कृतिलाई घुसाउनुभन्दा पनि आफ्नै संस्कृतिलाई उसले उजागर गर्छ, माटोको महत्त्व बुझ्छ, नेपाल आमाको महत्त्व बुझ्छ, हर्क साम्पाङलाई अगाडि बढाउनुपर्छ। यसो भनेर फेरि मैले यो भनेको होइन कि उनी प्रधानमन्त्री हुनु हुँदैन भनेको होइन मैले, यो के अरे बालेन सांसद जित्नुपर्छ, प्रधानमन्त्रीको लागि चाहिँ अब हर्क साम्पाङसँग कुस्ती गर्नुपर्ने हो कि अथवा फेरि त्यहाँ फेरि अर्को एउटा सिचुएसन छ है, पुरानो पार्टीहरू एमाले, काङ्ग्रेस, यो माओवादीका मान्छेहरू एक भयो भने त्यतिखेर नयाँ एक हुँदाखेरि फेरि त्यतिखेर उसले महानता देखाउनुपर्छ हर्क साम्पाङले पनि।
यदि हर्क साम्पाङको 70 सिट आयो भने, राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बढी सिट आयो भने हर्क साम्पाङलाई प्रधानमन्त्री मानेर जान बाध्य हुनुपर्छ बालेन। र बालेनहरूको बढी सिट आयो भनेदेखि अरू पुरानालाई प्रधानमन्त्री दिनुभन्दा पहिले हर्क साम्पाङले के गर्नुपर्छ भने पुरानाहरूलाई मलाई एकपल्ट प्रधानमन्त्री दियो, नेपाल आमालाई म बचाउँछु भनेर जानुपर्छ। पुरानोभित्र युवा चरमपन्थी आउँछ नि, उनीहरूले होइन हर्कलाई बनाउनुपर्छ भनेर हर्क बनाउने हो, त्यसरी जानुपर्छ क्या लास्टमा। तर त्यो नमाने, पुरानोले नमानेर हामीलाई पनि चाहिन्छ भने पुरानो चाहिँ नदिनु होला, यही नयाँसँग कम्प्रोमाइज गरेर जानु होला। त्यो चाहिँ पछिको कुरा हो, अहिले कुरा होइन। त्यो अहिलेदेखि नै मनको लड्डु घिउसँग खाने कुरा आएन। अहिले धरातलमा हेर्दाखेरि हर्क साम्पाङ जे गर्दैछन् ठिक गर्दैछन्, यिनीहरू पनि सङ्गठित भएर एक भए त्यो पनि ठिक हो। दुइटैले हामीले उनी पोजिसनमा छ, अहिलेसम्म हामी बिग्रेका छैनौँ। त्यसैले
तर पुराना दलहरू पनि एक ठाउँ आयो भने त यिनीहरूको फेरि पत्ता साफ हुन्छ भन्छन् नि त।
त्यो पछिको कुरा हो। पुरानो दल पनि कुन छ र? पुरानो दल पनि अलि स्वार्थ भइहाल्छ। तपाईँलाई मैले के भने भनेदेखि पुरानो दल एमाले र काङ्ग्रेस मिल्ने भनेका छन्, जहाँ जहाँ जितेको छ त्यो ठाउँ दिने, बाँकी रहेको ठाउँ बाँड्ने भनेको त्यो पनि असम्भव कुरा होइन, हुनसक्छ। काङ्ग्रेस फुटेर जान सक्छ। हेर्नुहोस्, गगन थापाको नेतृत्वमा त मैले पहिलेदेखि भनेको छु, राजसभा गठन हुँदै उसको योगदान छ, गनगने गगनको भनेर म भनिरहेको छु। यो जे पनि हुन सक्ने हुँदा हुँदै चुनाव पनि नहुन सक्छ, फेरि त्यो पनि छ। फेरि चुनाव मलाई त आज बिहान बिहान एकजनाले 6 बजे फोन गरेर ए विजय सर चुनाव त हुन नदिने भएछ नि त भन्यो भने, अनि मैले यसो हेरेँ, ए चुनाव त हुन्छ होला हो, किनभने भारतले गाडी सहयोग गर्छु भने त आइसक्यो होला गाडी, भने गाडी नै आएको रहेछ। चिनले गाडी सहयोग गर्यो, गाडी नै आएको रहेछ, कहिले आउँछ गाडी? त्यसो भने गाडी नआयो भने त गयो त, अब कहिले आउने गाडी? यहाँ भर्ना सर्ना भइसक्यो, यहाँ सामान बाध्यको भइसक्यो, गाडी दियो भन्यो भने बा दिन्छु दिन्छु भनेर नाटेको हो कि क्या त्यसरी यिनीहरूले। भनेपछि कतै कुनै षड्यन्त्र भएर नेपालको चुनावलाई भाँडियो भने चाहिँ फेरि चुनाव वैशाख 20 गते होइन, कतिवटा वैशाख 20 गते कट्नुपर्ने हुन्छ, ठेकान हुँदैन फेरि, त्यो पनि छ सिचुएसन फेरि। त्यसैले नेपालमा सिक्किमीकरण हुन दिनबाट बच्नको लागि, नेपाललाई भुटानीकरणबाट बचाउनको लागि अथवा नेपालको सिमाना घटाउनबाट बचाउनको लागि एकपटक राष्ट्रवादी मान्छे धमिलो पानीमा माछा मारेको छैन, सङ्लो पानीमा माछा मारी हिँडेछन्, हर्क साम्पाङलाई दिउँ। यो धमिलो पानीमा माछा मार्ने रवि बालेन एन्ड कम्पनी, तपाईँले हेर्नुभयो भने म त अहिले तपाईँ रवि बालेन कुरा गर्दा कुलमानको कुरा गर्नुहुन्छ नि, मलाई हिजो बिहान एकजनाले फोन गरेर कुलमानको बारेमा भन्नुभयो, हेर्नुहोस् विजय सर कुलमान किन राजनीतिमा आएको थाहा छ भन्यो भने मैले किन भनेर कर्मचारी भएर बिचराले माओवादीको एटिएम भनेर तपाईँ भन्नुहुन्थ्यो, माओवादीको एटिएम भनेर दिँदा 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 दिक्क भएर त्यो आफू चाहिँ थोरै राख्नु पर्ने, धेरै पार्टीलाई दिनुपर्ने भएपछि आफै किन नेता नहुने, त्यो पनि आफै खान पाइन्छ भनेर भएकाहरू पूर्व कर्मचारी जो छन् नि पार्टीलाई जति दिन्छ नि नेताहरूलाई त्यो आफै खान पाइन्छ भने नेता भएका हुन्छ, सबैलाई त्यो थाहा छ कति दिनुपर्छ भनेर, अनि त्यो आफै लिन पाए हुन्छ भनेर रिटायर भएपछि बट not tired भएर राजनीतिमा आएका उनीहरू भनेर हेर्नु है कस्तो खतरा। अर्को तपाईँलाई घटना सुनाएँ, हेटौडामा छ नि, हेटौडाको शुक्रबारै अदालतले निर्णय गरेर दिइसकेको छ अहिले नचलाउनु भनेर है, नतोड्नु भनेर। त्यो चिठी के गर्छ भने अदालत यहाँबाट जिल्ला अदालतलाई पठाउँदो रहेछ, जिल्ला अदालतलाई के भने तपाईँहरू आइतबार मात्र लगेर बुझाउनु भनेर त्यहाँ दबाब दिएर अनि शनिबारै 4 बजीदेखि सुरु गर्दैछन् सबै भत्काउनलाई। शनिबारदेखि भत्काएको भत्काए आइतबार 10:30 11 बजी कतिखेर बुझा अदालतमा, अनि आइतबार यति बजे आएकोले अब रोक्यो भए सबै भत्काइसके। 9-9वटा त ऊ लगाएछन् क्या त्यहाँ डोजरहरू लगाउने एकैचोटि, किन एक दिनमा भत्काउनु पुग्ने, आइतबार त आउँछ चिठी, त आज चिठी सबैको हातमा छ अरे, चिठी फेसबुकमा छ, मेसेन्जरमा छ, सिडिओको हातमा छ, त्यहाँको एसपीको हातमा छ। कुलमान घिसिङलाई एकदम मान्छेले डेन्टिङ पेन्टिङ राम्रो भनेर गइरहेछन्, अहिले उनीहरू पहिलो गयो भन्ने कुरा छ अथवा बिहा गरे भन्नु रवि लामिछानेले भन्ने कुरा छ। तर कुलमान घिसिङले जुन किसिमको हेटौँडामा जुन हरकत गरे, शुक्रबारै अदालतले दिइसकेको निर्णयलाई कार्यान्वयन गर्न सकिन्थ्यो, तर त्यो कार्यान्वयन अदालतको निर्णय आयो भनेपछि एक्कासी त्यो शनिबारभरि तोडफोड गरेर हङ्गामा गरे। त्यहाँको मान्छेहरू के भन्छन् भनेदेखि यी सबै कुराहरूको नियत के हो भनेदेखि त्यो विदेशी प्रोजेक्टबाट त्यो सडक बनाउन पैसा आएको छ, त्यो पैसाबाट कमिसन आउँछ 20% कम्तीमा, अनि अरबौँको कमाइ हुन्छ भनेर जनताको चाहिँ बरु बिल्लीबाट होस् भनेर हतपत 24 घन्टाभित्रमा तोडे। जबकि त्यो तोड्ने कुरा त 28 सालदेखि 23 सालदेखि नै कुरा भएको कुरा रहेछ नि त्यहाँ त बसेको। अब तर त्यतिखेर चाहिँ मुआब्जा नदिएको, मुआब्जा दिएर तोड्नु पर्ने, मुआब्जा दिएकै रहन्छ, मुआब्जा नदिई तोड्न मिल्दैन नि त। अब त्यहाँ फेरि मुआब्जा पनि धेरै छैन, धुरको 10 लाखदेखि धुरको 40-50 लाखसम्म बढीमा, कुनै कुनै एरियामा 50 लाख छ, कुनै एरियामा 10 लाखसम्म छ धुरको। त्यो त्यसो हेरेर दिँदाखेरि त्यहाँबाट दियो हुन्छ। तर यहाँ के छ, त्यो एडिबीले के भन्छ भने जसले विदेशी प्रोजेक्टले के भन्छ, जग्गा चाहिँ तँ दे अनि मात्रै म बनाउँछु भन्छ क्या, पूर्वाधार मात्रै खडा गर्छु, जग्गा त तैँले दिनुपर्छ भन्छ क्या, जग्गाको मुआब्जा दिँदैन त्यो मैले त्यो हेर्दाखेरि। अनि त्यो जग्गाको मुआब्जा सरकारले दिनु पऱ्यो नि त। अरू ठाउँमा चाहिँ आफ्नो पार्टीको नजिक भयो भने चाहिँ 4 दोबर जग्गाभन्दा मूल्यमा 4 दोबर दिएको पनि मैले देखेको छु।
जग्गाको मूल्यभन्दा 4 दोबर बढी दिएर पनि पैसा खाएको छन् मान्छेहरूले कमिसन। त्यहाँ उनीहरूको अहिले चलेको रेट अनुसार दिनुपर्ने हो नि त। अब म त के भन्छु भने जबसम्म कुलमान घिसिङले त्यो ठाउँको मान्छेको मुआब्जा दिन सक्दैनन् तबसम्म कुलमान घिसिङलाई योग्य मान्छे म मान्दिनँ, किन मुआब्जा नदिकन टुटाएको छ नि त। अब त मुआब्जा त कम्तीमा देऊ छिटो, त्यसको लागि पनि न्यु खै त भएन। मुआब्जा अहिलेको त्यहाँको रेट त सबैले थाहा छ कति छ के छ भनेर, भर्खर हिजो अस्ति बिक्री भएको घटनाहरू त्योभन्दा अगाडि बिक्री भएको हेर्दा नजिक हेर्दा भइहाल्यो। मैले थाहा पाएको के छ भनेदेखि औद्योगिक क्षेत्रतिर चाहिँ 10 लाख जति छ धुरको, तर माथि त बुद्ध चोकतिर आएर 50 लाखसम्म छ होइन, अलि फेरि भित्रपट्टि गयो भने अलिक कम छ होइन। त्यसरी कहाँ कति छ त्यसै अनुसार मिलाएर दिए हुन्थ्यो। र तपाईँलाई अर्को कुरा जुन छ नि हाइवे, त्यो हाइवे एसियन र हाइवे, त्यो एसियन हाइवेको लागि चाहिँ तपाईँले जुन राप्ती खोलातिर उता भित्रभित्रै लग्न सकिन्छ क्या, त्यसको लागि तपाईँले कच्ची बाटो अथवा ग्राभल बाटो बनाइसकेको छ त्यो के अरे बाइपास। वीरगन्जमा तपाईँले हेर्नुभयो भने म वीरगन्ज पढेको, वीरगन्जको मेन रोडबाट ठुलो गाडी पहिले जान्थ्यो रोकेर, विमल श्रीवास्तव मेयर हुँदाखेरि बाइपासबाट बनाएर नयाँ बस पार्क बनाएर अब त्यो त बाहिर बाहिरैबाट वीरगन्जको भन्सारदेखि नै टक्कै एकैचोटि पूर्वतिरबाट बनाइदिएछ, ठुलो हाइवे बनाइदिएछ, त्यसबाट जान्छ सबै गाडीतिर जान्छ। अनि बजारको चाहिँ जस्तो सुरक्षित छ हेर्नुहोस्, अलिकति गरे पनि सुरक्षित बजारको। अब त्यस्तै गरेर त्यहाँ पनि के गर्छ भने त्यो राप्ती खोला साइडतिरबाट त्यो भनौँ न त्यसलाई बाइपास रोड बनाइदिएको भए त्यो सम्भव थियो क्या। किन ठुलो गाडीहरू गाउँमा त्यो बजारमा पस्दाखेरि के हुन्छ, रातिभरि 12 बजे 1 बजे गाडी आउने जाने हुन्छ नाइट बसहरू, रातभरि मान्छेले निदै लाग्दैन त्यहाँनिर। तर त्यो मान्छेलाई बाइपासबाटै गाडी लगिदियो भने त सजिलो भयो नि त। अनि त्यो मान्छे कति सुरक्षित सुत्न त पाए। त्यो छेउछाउको होटलमा त सुत्नुभयो भने त्यो रातभरि गाडी कुदेर त्यहाँनिर सुत्न पाइँदैन, किनभने त्यो नाइट बसहरू नाइट ठुल्ठुलो गाडी त्यसै आउँछ। त्यसको लागि त बाइपास बनाइदिनु पऱ्यो नि त, मान्छे नसुत्ने ठाउँतिर बनाइदिनु पऱ्यो। त्यो बाइपास बनाउने भनेर प्रयास पनि गरेका छन् त्यहाँको सामाजिक व्यक्तिहरूले, त्यहाँको औद्योगिक क्षेत्रमा काम गर्ने मान्छेहरूले। तर त्यो बाइपासको रोड मान्छेहरूले आधा छिटो बनेको छ। म पनि गएको थिएँ, त्यो तपाईँले 108वटा धारा भएको ठाउँ छ कि त्यो साइडतिर। अनि यो रोड कसले बनाएको भन्दा सुमार्गीले बनाएको भन्थ्यो कि मान्छेले। सुमार्गीको एन्ड मान्छे लागेर उनीहरूले यो नटुटोस् भनेर बाइपास रोड पनि बनाइदिएका रहेछन्। होइन, त्यो स्थानीय सरकारले, नगरपालिकाले अथवा प्रदेश सरकारले बजेट दिएर पनि बनाएको रहेछ। तर त्यसलाई चाहिँ अब यो एसियन पैसा लगायो हुन्थ्यो नि त, अथवा एसियन रोड बनाउने पैसा त्यहाँ लगाएर त्यहाँ ठुलो बनायो हुन्थ्यो नि त। तर यही भित्रैबाट चाहिने जुन नक्सा बनायो त्यहाँ नक्सा बनाउने गल्ती गर्यो। सहरभित्र पसाएर कहीँ त्यो एसियन हाइवे बनाउने हो, गलत होइन भन्नु त। अनि अन्याय भएछ हेटौँडावासीलाई भन्ने कुरा उसलाई मतलबै छैन। उसलाई चाहिँ पहिले पहिले माओवादीको एटिएम हुनलाई के के गर्नु पर्थ्यो, अब अहिले कमिसन खेल हो, सबै कमिसनको लागि त्यो गरिसकेपछि अनि मलाई त यो भनिसकेपछि मलाई हिजो फोन गरेपछि मैले कुलमानको धेरै राम्रो कुरा गर्थेँ, तर यो कमिसनको चक्कर बोले मेरो त आँखा खोलिदिए।
कमिसनको खेल छ, सबै कमिसनको खेल।
हेर्नुहोस् त्यहाँको मानिसहरूले भनेपछि ओहो कुलमानलाई त बनाउनु त झन् खान्दा भयो, धन्न भगवान्ले जुराएछन्, अब त्यो कुलमान त भएनछन्, अब गए मिसिए प्रधानमन्त्री हुनेमा अब रेसमा 4जनाबाट घटेर 2जनामा झऱ्यो, बालेन र हर्क साम्पाङ। यसमा चाहिँ म सन्तुष्टि छु।
डाक्टर साहब, यो एउटा डाक्टर साहबले एक खालको विश्लेषण गर्नुभयो, तथ्यहरू पनि डाक्टर साहबले जोडेर कुरा गर्नुभयो। समग्रमा नि डाक्टर साहब, अब एकातिर चुनाव नहुन सक्ने जोखिम पनि छ, अर्कातिर चुनाव भए कुन खालको परिणाम आउला भन्ने खालको अन्यलता पनि छ। यी बिचमा डाक्टर साहबले कुन सम्भावनालाई बलियो देख्नुहुन्छ र दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ थप?
म एउटा डेमोक्रेटिक मान्छे भएकोले प्रजातन्त्रलाई विश्वास गर्ने, सत्य कुरा बोल्ने भएकोले दुईवटा कुरा छ है फेरि। प्रजातन्त्र विश्वास गर्ने, चुनाव भनेको व्हाइट डेमोक्रेसी हो, चुनाव हुनुपर्छ। त्यो पनि एउटा महिला प्रधानमन्त्रीलाई अवसर दिएको छ, महिला प्रधानमन्त्रीलाई असफल बनाइयो भने महिलाले गर्न सक्दैन भन्ने सन्देश जान्छ। त्यसैले सुशीला कार्कीलाई सफल बनाउनको लागि चुनाव फागुन 21 गते नै हुनुपर्छ भन्ने मेरो तर्क हो। तर जियो पोलिटिक्स, बालेनलाई प्रधानमन्त्री बनाउन भारतले नचाहला, चिनले नचाहला, हेर्नुहोस् है, अमेरिका मात्रै चाहेर त भएन नि त। हर्क साम्पाङको क्रेज बढेको देखेर हर्क साम्पाङ प्रधानमन्त्री हुने हो कि भनेर अमेरिका र भारत दुइटै टेन्सनमा होला, चिन पनि टेन्सनमा होला। हाम्रो त हामीतिर लागेको हामीलाई केही थाहा छैन को मान्छे कहाँबाट उदायो, यो त नेपाल आमा नेपाल आमा भनेर हिँड्छन्, माटो छोएर हिँड्छ, माटोको टिको लगाएर उग्र गरिसक्यो। अब यसले त के गर्ने भने हामीलाई त नचिन्ने भयो, हामी बिआरआई पनि लिन्न भन्छ, एमसिसी पनि लिन्न भन्छ, लिपुलेको पनि विरोध गर्छन्, हेर्नुहोस् है। भने यो मान्छे त खतरा रहेछ भनेर डराएपछि यसको साइज कम नपाएसम्म चुनाव नगरौँ भनेर उनीहरू सहमति भयो भने हाम्रो चुनाव सर्छ। त्यसको लागि के फेरि तयार छ, जेनजीको एउटा ग्रुप तयार छ, हिजो राति गएर जुलुस लगायो, सर्व के अरे निर्वाचन आयोगभित्रै कास्टिङ त देखाइसकेका छन्।
लेलिन विष्टहरूको आन्दोलनको त्यो खाका हेर्नुहोस्, अहिले सर्वपक्षी भेला राखेर कल्याण श्रेष्ठलाई अथवा त्यही प्रधान न्यायाधीशलाई अहिलेकोलाई प्रधानमन्त्री बनाएर चुनाव चाहिँ बरु वैशाखमा सारेर भए पनि सबैलाई उनी उनको पोजिसनमा लगेर गर्नुपर्छ। यसले गराउन सकेनन् यिनले, जेनजीको माग अनुसार कारवाही नै गर्न सकेनन् भन्ने छ नि त। कारवाही नै गर्न नसकेपछि के भनेदेखि यो सरकार काम छैन, यो सरकार भाँडाकुटी हो भन्दैछ मान्छेहरूले, भाँडाकुटीको खेल जस्तो गरिरहेछ भन्दैछन्। त्यो हेर्ने हो भने त फेरि के छ भने त्यो अडिग लिन नसकेको जेनजीलाई उल्टै जेनजीको आन्दोलनमा लागेकोहरूलाई कारवाही गर्दै आँटेका थिए, देखिहाल्नु तपाईँले, पक्रेर थुन्दै गर्दै थिए। उल्टा कलियुगको उल्टा व्यवहार, गुरु पर चेला सवाल भने जस्तो भयो। आन्दोलन सक्सेस भइसक्यो, जनआन्दोलन भएपछि त अनि पहिले मान्छेले पो कारवाही गर्ने, यता त्यो गरेको भनेर पक्राइ कारवाही गरेर छन्। यो सबै के न के नमिलेको जस्तो भएकोले घाउको खाटो उक्काएको अवस्था छ, अहिले दुखिरहेको अवस्था छ। दुखेको बेलामा जबरजस्ती ब्यान्डेज लगाएर राखिदियो भने त्यो नछुट्न पनि सक्छ। पहिले सुकाउनु पऱ्यो त्यसलाई। यहाँ के छ, राजावादीहरू आन्दोलन गर्दैछ, हिन्दूवादीहरू आन्दोलन गर्दैछन्। त्यो राजावादी हिन्दूवादीहरूलाई कहाँबाट समाधान गर्न सकिन्छ त? सबैलाई उनी सबै शक्तिलाई राजनीतिको मूल धारमा ल्याउने गरी कुनै एउटा नयाँ विकल्प खोजेर बरु चुनाव सरे पनि सरोस्, सधैँ यो ल्याङ ल्याङ नहोस्, सधैँ आन्दोलन नहोस्, सधैँ मान्छे के अरे आगो लगाउने काम नहोस् भन्नको लागि त फेरि के छ भने सबै समस्या समाधान गर्ने गरी त्यो अधिकार दिएको छैन। मलाई त चुनाव मात्रै अधिकार दिएको छ भने सुशीला कार्कीले, त्यसो भने चुनाव मात्रै अधिकार त लियो, त्यसो भए तिमी छोडिदेऊ। सबै अधिकार पाएको शक्ति बेला आउँछ जसले संविधान पनि चेन्ज गर्छ, कार्यकारी प्रधानमन्त्रीको निर्वाचन पनि गर्छ, यो बच्चाहरूलाई गोली ताकी ताकी हान्नेहरूलाई पनि छानी छानी कारवाही गर्छ ताकि दोहोऱ्याएर अर्कोपल्ट आँट नहोस् त्यो गर्नलाई। त्यस पछाडि चुनावमा गयो भने सबै उनी उनी पोजिसन। तर घाइतेको परिवार रोइरहेका छन्, जिन्जीहरूको पनि बिचल्ली भएको छ घाइतेहरूको त, उसमा मृत भएको शहीद परिवारहरू पनि हेरेको हेरै भएको छन्। अब त्यो यो सबै हेर्दाखेरि उनीहरूले अवसरहरू पाइरहेका छन्। यो सबै हेर्दाखेरि के छ भने असन्तुष्टि धेरैतिर अझै बाँकी रहेकोले सबै असन्तुष्टिलाई पुरा हुने गरी निर्वाचन चाहिँ सार्नै पर्छ। त्यो चाहिँ मुख्य कुरा हो। तर मैले सार्नै पर्दो रहेछ क्या त्यो। मैले अमेरिकाले के अरे मात्रै चाहेर हुँदैन यहाँ भनिहालेँ। चिनले जे दिन्छु भने त्यो दियो, दिएको छैन। भारतले जे दिन्छु त्यो दियो, दिएको छैन भने किन नदिएको त? किनभने उनीहरूलाई चुनाव चाहिएको छैन।
त्यसको मतलब यही तोकिएको मितिमा चुनाव गर्न खोजियो भने अर्को समस्या पैदा हुन्छ भन्ने डाक्टर साहबको कुरा हो।
समस्याका विद्रोहका स्वरहरू बाँकी नै रहन्छन् क्या। हिन्दूवादीहरूको विद्रोहको स्वर, राजावादीहरूको विद्रोहको स्वर, अथवा जेनजीको एउटा अर्को ग्रुपको स्वर होइन, अनिखेर अब कार्यकारी प्रधानमन्त्री चाहिने भनेको स्वर सबै बाँकी रह्यो नि त। भ्रष्टाचारलाई कारवाही गर्नको लागि चाहिने कानुन भन्ने छ त्यो बनाएन नि त। खै त प्रधानमन्त्रीलाई कारवाही गर्न सक्दैन अहिले।
यी सबै तयारी गरेपछि गरिने निर्वाचन मात्रै उपयुक्त विधि, त्यसले समाधान दिन्छ भन्ने।
उपाय हो त्यसले हो, त्यसले समाधान दिन्छ भन्ने कुरा हो।
हवस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।